रङ्गिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को अर्ग्यानिक केमिस्ट्रीमा रहेको नोमेनक्लेचर फर हाइड्रोकार्बन्सको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी IUPAC nomenclature for हाइड्रोकार्बन्सको बारेमा अध्ययन गर्न जाँदैछौँ। बेसिकल्ली चाहिँ हामीले अब IUPAC अनुसार सिस्टम अनुसार चाहिँ हाइड्रोकार्बन्सहरूको नोमेनक्लेचर गर्दाखेरि के के रुल्सहरू फलो गर्नुपर्छ त्यो रुल्सहरू चाहिँ डिस्कस गर्छौँ। अब रुल मध्ये फर्स्ट रुल भनेको चाहिँ लङ्गेस्ट चेन रुल हो। लङ्गेस्ट चेन रुल अनुसार चाहिँ हामीले प्यारेन्ट चेन सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यो प्यारेन्ट चेन भनेको चाहिँ हाम्रो लङ्गेस्ट चेन हुन्छ। सपोज हामीसँग यो ब्युटेन छ भने अब यसको लागि चाहिँ प्यारेन्ट चेन कसरी सेलेक्ट गर्ने भन्दाखेरि हामीले नम्बरिङ गर्दाखेरि यसरी 1 2 3 4 भनेर नम्बरिङ गर्दाखेरि जुन डिरेक्सनबाट चाहिँ चेन लामो हुन्छ त्यसलाई नै हामीले प्यारेन्ट चेन मान्छौँ। अब यो स्ट्रेट चेन भयो, यसमा कुनै पनि ब्रान्चिङ भएको छैन, त्यसकारण यसको लागि प्यारेन्ट चेन भनेको यो सबै भयो। तर यदि हाम्रो चेन चाहिँ अब ब्रान्च छ भने ब्रान्च चेनको लागि चाहिँ अलिकति फरक हुन्छ। जस्तो अर्को इक्जाम्पल हेरौँ। यो केसमा हामीले चाहिँ अब प्यारेन्ट चेन सेलेक्ट गर्दाखेरि त्यो डिरेक्सनमा जाने जहाँबाट चाहिँ चेन सबैभन्दा लामो हुन्छ। जस्तो हामीले लेफ्टबाट स्टार्ट गरौँ, नम्बरिङ गर्दा यसरी 1 2 3 4 यसरी पनि नम्बरिङ गर्न सक्छौँ, अथवा हामीले लेफ्टबाट 1 2 गइसकेपछि तलतिर यो CH3 लाई यसरी पनि सेलेक्ट गर्न सक्छौँ। अब हामीले यदि 1 2 3 4 गरेर यसलाई लङ्गेस्ट चेन मान्ने हो भने हाम्रो मिथाइल ग्रुप चाहिँ सब्स्टिट्युएन्ट हुन आउँछ। र अर्को तरिकामा चाहिँ के हुने भयो त भन्दा सपोज हामीले यही कम्पाउन्डलाई चाहिँ नम्बरिङ गर्दा यसरी 1 2 3 यसरी गर्यौँ भने यो केसमा हाम्रो प्यारेन्ट चेन चाहिँ यो हुने भयो। तर अब यो दुईटा केस मध्ये के देखियो भन्दाखेरि हामीले नम्बरिङ गर्दाखेरि सिधा जाँदाखेरि सबैभन्दा लङ्गेस्ट चेन चारवटासम्म भयो कार्बन चाहिँ प्यारेन्ट चेनभित्र पर्यो भने यो सेकेन्ड केसमा चाहिँ हाम्रो तीनवटा कार्बन मात्रै प्यारेन्ट चेनमा पर्यो। त्यही भएर हामीले जहिले पनि सेलेक्ट गर्दा प्यारेन्ट चेन चाहिँ लङ्गेस्ट चेनलाई नै मान्ने। त्यसकारण हाम्रो रुल अनुसार चाहिँ हाम्रो सही नम्बरिङ गर्ने तरिका चाहिँ यो फर्स्टको भयो। यो ठिक छ भने यो गलत छ। हाम्रो सेकेन्ड रुल रहेको छ सब्स्टिट्युएन्ट रुल। सब्स्टिट्युएन्ट भनेको चाहिँ जेनरली त्यो ग्रुप हो जुन चाहिँ प्यारेन्ट चेन भन्दा बाहिरतिर पर्छ। हामीले प्यारेन्ट चेन सेलेक्ट गरिसकेपछि त्यो भन्दा बाहिर रहेको ग्रुप सब्स्टिट्युएन्ट ग्रुप हुन्छ र त्यो सब्स्टिट्युएन्ट रुल अनुसार चाहिँ के भनिन्छ भन्दा हामीले नम्बरिङ गर्दाखेरि चाहिँ त्यो डिरेक्सनबाट नम्बरिङ गर्नुपर्छ जुन डिरेक्सनबाट चाहिँ हाम्रो सब्स्टिट्युएन्ट्सले लोवेस्ट नम्बर पाउँछ। सपोज अब हामीले यो केसमा पहिला प्यारेन्ट चेन चुज गरौँ। प्यारेन्ट चेन भनेको हाम्रो लङ्गेस्ट चेन हुन्छ, त्यही भयो, त्यसकारण हाम्रो प्यारेन्ट चेन यो हुने भयो। अब प्यारेन्ट चेन सेलेक्ट गरिसकेपछि नम्बरिङ गर्न स्टार्ट गर्छौँ। नम्बरिङ गर्दाखेरि हामीले दुईटा डिरेक्सनबाट गर्न सक्छौँ, लेफ्टबाट राइट पनि जान सक्छौँ अथवा राइटबाट लेफ्टतिर पनि जान सक्छौँ। सपोज लेफ्टबाट राइटमा जाने हो भने हाम्रो नम्बरिङ के हुने भयो त 1 2 3 4। त्यसै गरी राइटबाट लेफ्टमा जाँदाखेरि नम्बरिङ के हुने भयो यसरी 1 2 3 4। यसरी लेफ्टबाट राइटमा जाँदा र राइटबाट लेफ्टमा जाँदा अब हामीले के हेर्नु पर्यो भन्दा हाम्रो जुन यो सब्स्टिट्युएन्ट छ CH3 group, यो सब्स्टिट्युएन्टले चाहिँ कुन डिरेक्सनबाट जाँदाखेरि कम नम्बर पाएको छ त, लोएस्ट नम्बर। हाम्रो लेफ्टबाट राइटमा जाँदाखेरि CH3 ले नम्बर 3 पाएको छ। त्यसै गरी राइटबाट लेफ्टमा जाँदा यो CH3 ग्रुपले नम्बर 2 पाएको छ भने अब हाम्रो सही नम्बरिङ गर्ने डिरेक्सन भनेको चाहिँ के हुने भयो त राइट टु लेफ्ट, जबकि लेफ्ट टु राइट चाहिँ अब रङ हुने भयो। यसरी अब यसको नेमिङ गर्दाखेरि यसको नेम के हुने भयो भन्दाखेरि 1 2 पोजिसनमा हाम्रो सब्स्टिट्युएन्ट मिथाइल ग्रुप छ, त्यसकारण अब यसको नेम हुन आउँछ 2 मिथाइल ब्युटेन। यो नेमिङ गर्दाखेरि पनि हामीले चाहिँ सेम बेसिक रुल नै फलो गरेका हौँ। पहिला सुरु हामी के लेख्छौँ त प्रिफिक्स लेख्छौँ, त्यसपछि वर्ड रुट लेख्छौँ, त्यसपछि प्राइमरी सफिक्स लेख्छौँ। अब यसमा हाम्रो प्रिफिक्स भनेको चाहिँ सब्स्टिट्युएन्ट भयो, सब्स्टिट्युएन्ट मिथाइल ग्रुप छ, त्यसकारण प्रिफिक्सको ठाउँमा के भयो त मिथाइल। अब मिथाइल कुन पोजिसनमा छ? 2 पोजिसनमा छ। That's why हाम्रो प्रिफिक्स के हुन आयो त? 2 मिथाइल। अब वर्ड रुट भनेको चाहिँ हाम्रो कतिवटा कार्बन छ प्यारेन्ट चेनमा त्यो काउन्ट गर्ने। टोटल 4वटा कार्बन छ, त्यसकारण वर्ड रुट भयो ब्युट। प्राइमरी सफिक्स भनेको चाहिँ अब सेचुरेटेड हो कि अनसेचुरेटेड त्यही हेर्ने हो। अब सेचुरेटेड कसरी थाहा पायो भन्दाखेरि हाम्रो कार्बन कार्बन बिच सिङ्गल बोन्ड छ, that's why अब हाम्रो यो चाहिँ अल्केन ग्रुप हो। सेचुरेटेड ग्रुपको लागि हाम्रो प्राइमरी सफिक्स हुन्छ ए अनि एन। यसो सबैलाई जोडेपछि चाहिँ हाम्रो यसको कम्पाउन्डको नेम हुन आयो 2 मिथाइल ब्युटेन। हाम्रो थर्ड रुल छ लोएस्ट सम रुल। यो रुल अनुसार चाहिँ यदि हाम्रो कम्पाउन्डमा एउटा नभइकन 2 or more substituents present छ भने त्यस्तो केसमा कसरी नम्बरिङ गर्ने त भन्ने क्वेसन आउन सक्छ। जस्तो हामीसँग यो गिभन कम्पाउन्ड छ, अब यो कम्पाउन्डमा फर्स्टमा हाम्रो फर्स्ट काम भनेको प्यारेन्ट चेन सेलेक्ट गर्ने हो। प्यारेन्ट चेन चाहिँ हामीले लङ्गेस्ट चेनलाई मान्छौँ। सो अब यतिकै भिजुअली हेर्दाखेरि पनि हाम्रो यो स्ट्रेट चेन चाहिँ के भयो त? प्यारेन्ट चेन भयो भने अब हामीसँग दुईटा सब्स्टिट्युएन्ट्सहरू छन्, एउटा मिथाइल ग्रुप अर्को मिथाइल ग्रुप। अब पोजिसन एलोकेट गर्ने बेलामा चाहिँ लेफ्ट टु राइट पनि जान सक्छौँ, राइट टु लेफ्ट पनि जान सक्छौँ है। अब लेफ्ट टु राइट जाँदाखेरि यो जुन सब्स्टिट्युएन्ट्स छ त्यसले कति कति नम्बर पाउँछ हेरौँ है। जस्तो लेफ्ट टु राइट जाँदाखेरि हाम्रो 1 2 3 4 5 भयो। राइट टु लेफ्ट जाँदाखेरि 1 2 3 4 5। यसरी लेफ्ट टु राइट जाँदाखेरि हाम्रो यो सब्स्टिट्युएन्ट्सले कति कति पोजिसन पाए त? 3 र 4। त्यसै गरी राइट टु लेफ्ट जाँदाखेरि चाहिँ अब हाम्रो सब्स्टिट्युएन्ट्सले कति नम्बर पाए त? 2 र 3। अब लोएस्ट सम रुल अनुसार चाहिँ हामीले यो सब्स्टिट्युएन्ट्सले पाएको पोजिसनलाई एड गर्दाखेरि जुन केसमा चाहिँ थोरै नम्बर आउँछ, सम थोरै आउँछ, हामीले त्यही पाथ नै फलो गर्छौँ। जस्तो लेफ्ट टु राइट जाँदाखेरि हामीले यो सब्स्टिट्युएन्टको पोजिसन 3 र 4 हुँदाखेरि यसलाई एड गर्दाखेरि टोटल कति हुने भयो त अब? 7। त्यसै गरी राइट टु लेफ्ट जाँदाखेरि पाएको पोजिसन 2 र 3 लाई एड गर्दा कति आउँछ त? 5। भनेपछि अब हाम्रो लोएस्ट सम कुन भयो त? अभियसली यो 5। यसको मतलब अब हामीले कुन डिरेक्सनमा नम्बरिङ गर्न सुरु गर्नु पर्यो त? राइट टु लेफ्ट। भने लेफ्ट टु राइट चाहिँ अब के रहेछ त? रङ। अब यसको नेमिङ गरौँ। यसको नेम के हुन जान्छ त भन्दा फर्स्टमा हामीले चाहिँ अब प्रिफिक्स नै लेख्ने हो। प्रिफिक्स चाहिँ अब हाम्रो 2 पोजिसनमा छ एउटा सब्स्टिट्युएन्ट, अर्को 3 पोजिसनमा छ। दुवै पोजिसनमा हाम्रो मिथाइल ग्रुप नै छ। That's why अब हामीले पोजिसन लेख्दाखेरि कसरी लेख्छौँ भन्दा 2 पोजिसन र 3 पोजिसनमा 2, 3 मिथाइल ग्रुप नै छ दुईटै। सो दुईटालाई हामीले डाइले रिप्रेजेन्ट गर्छौँ भने दुईटा methyl group, that's why dimethyl. 2, 3 dimethyl भयो। अब आउँछ वर्ड रुट। वर्ड रुट भनेको हाम्रो टोटल प्यारेन्ट चेनमा भएको कार्बनको नम्बर भयो। हाम्रो यहाँ 5वटा कार्बन छ, that's why अब यसको लागि वर्ड रुट हुने भयो पेन्ट। अब आउँछ प्राइमरी सफिक्स। प्राइमरी सफिक्स भनेको चाहिँ हाम्रो यो कार्बन कार्बन बिच सिङ्गल डबल ट्रिपल के बोन्ड छ हेर्ने हो। सबै कार्बन बिच सिङ्गल बोन्ड छ, that's why अब प्राइमरी सफिक्स हुन्छ ए अनि एन। यसरी यो कम्पाउन्डको नाम हुन्छ 2, 3 डाइमिथाइल पेन्टेन। अब फोर्थ रुल छ अल्फाबेटिकल अर्डर। यदि हाम्रो सब्स्टिट्युएन्ट चाहिँ दुईटा भन्दा बढी भयो भने कसरी नम्बरिङ गर्ने भन्ने कुरा हामीले लोएस्ट सम रुलमा डिस्कस गरिसक्यौँ। तर यदि त्यो दुईटा सब्स्टिट्युएन्ट चाहिँ डिफ्रेन्ट भइदियो भने त्यस्तो केसमा चाहिँ अब हामीले कसरी नम्बरिङ गर्न सक्छौँ त भन्ने कुरा बुझौँ है। जस्तो एउटा कम्पाउन्ड हामीलाई यहाँ गिभन छ भने अब हामीले फर्स्टमा प्यारेन्ट चेन सेलेक्ट गरौँ। प्यारेन्ट चेन भनेको जहिले पनि लङ्गेस्ट चेन हो, that's why अब हाम्रो प्यारेन्ट चेन यही भइहाल्यो। अब प्यारेन्ट चेन भन्दा बाहिर रहेको हाम्रो सब्स्टिट्युएन्ट्सहरू भयो, that's why हाम्रो एउटा सब्स्टिट्युएन्ट यो भयो, अर्को सब्स्टिट्युएन्ट यो भयो। सो एउटा सब्स्टिट्युएन्ट चाहिँ हाम्रो CH2 CH3 भनेको इथाइल ग्रुप छ, अर्को सब्स्टिट्युएन्ट चाहिँ हाम्रो CH3 भनेको मिथाइल ग्रुप छ। अब यसको नम्बरिङ गर्दाखेरि हामीले फेरि लेफ्ट टु राइट पनि जान सक्छौँ, राइट टु लेफ्ट पनि जान सक्छौँ। अब हाम्रो नम्बरिङ हेरौँ है। जस्तो लेफ्ट टु राइट गयो भने अब हाम्रो 1 2 3 4 5 6 7, 7वटा भयो। राइट टु लेफ्ट जाँदाखेरि 1 2 3 4 5 6 7। अब यसरी हेर्दाखेरि हाम्रो लेफ्ट टु राइट जाँदाखेरि 3 पोजिसनमा इथाइल ग्रुप छ अनि 5 पोजिसनमा मिथाइल ग्रुप छ। त्यसै गरी राइट टु लेफ्ट जाँदाखेरि 3 पोजिसनमा मिथाइल ग्रुप छ, 5 पोजिसनमा इथाइल ग्रुप छ। अब कुन वे जाने त? यो डिसाइड गर्छ यही अल्फाबेटिकल अर्डरले। यसको मतलब हाम्रो अल्फाबेटिकल अर्डरमा जुन लेटर चाहिँ पहिल्यै आउँछ त्यसलाई चाहिँ हामीले फर्स्टमा लेख्छौँ। जस्तो इथाइल र मिथाइल मध्ये हाम्रो अर्डर के हुने भयो त? अब इथाइलमा ई छ फर्स्टमा, मिथाइलमा एम छ। भनेपछि हाम्रो अल्फाबेट्समा फर्स्टमा ई पहिला आउँछ अनि मात्रै एम आउँछ। That's why अब हामीले इथाइललाई चाहिँ लोवेस्ट नम्बर दिनु पर्यो, मिथाइललाई चाहिँ ग्रेटेस्ट नम्बर दिनु पर्यो। भनेपछि अब हाम्रो करेक्ट पाथ कुन हुने भयो त? Left to right. अब यसको नेमिङ गरौँ। हाम्रो 3 पोजिसनमा इथाइल ग्रुप छ, that's why 3 ethyl. त्यस्तै गरी 5 पोजिसनमा मिथाइल ग्रुप छ, that's why 5 methyl. अब हाम्रो प्यारेन्ट चेनमा टोटल 7वटा कार्बन छ, that's why hept हुने भयो। Carbon carbon base single bond A अनि एन हुने भयो। यसरी यो कम्पाउन्डको नाम रहेछ 3 इथाइल 5 मिथाइल हेप्टेन। हाम्रो अर्को रुल छ मल्टिपल बोन्स। यदि हाम्रो कम्पाउन्डमा चाहिँ मल्टिपल बोन, यसको मतलब double or triple bond present छ भने चाहिँ अब हामीले नेमिङ गर्दाखेरि, नम्बरिङ गर्दाखेरि प्यारेन्ट चेनमा त्यो वेबाट जानुपर्छ जुन वेबाट चाहिँ यो डबल या ट्रिपल बोन्डले चाहिँ लोएस्ट नम्बर पाउँछ। अथवा भनौँ त्यो कार्बन जसमा डबल बोन्ड या ट्रिपल बोन्ड हुन्छ त्यो कार्बनले चाहिँ लोएस्ट नम्बर पाउनु पर्यो। जस्तो हामी लेफ्ट टु राइट गयौँ भने अब यसमा 1 2 3 4 हुन्छ। त्यस्तै गरी राइट टु लेफ्ट गयौँ भने राइट 2 3 4 भयो। अब लेफ्ट टु राइट जाँदाखेरि हाम्रो 1 पोजिसनमा डबल बोन्ड पर्छ, राइट टु लेफ्ट जाँदाखेरि 3 पोजिसनमा डबल बोन्ड पर्छ। भनेपछि अब हामीले त्यो पाथ फलो गर्नु पर्यो जुन पाथमा चाहिँ डबल बोन्ड भएको कार्बनले चाहिँ लोएस्ट नम्बर पाउँछ। भनेपछि हाम्रो करेक्ट पाथ भनेको अब यो केसमा लेफ्ट टु राइट हुने भयो भने राइट टु लेफ्ट चाहिँ रङ छ। अब यसैलाई नेमिङ गर्दाखेरि हाम्रो प्यारेन्ट चेन सेलेक्ट गर्न त यसमा केही प्रब्लम छैन, किनभने हाम्रो यो स्ट्रेट चेन नै छ। That's why यो स्ट्रेट चेन चाहिँ छ, हाम्रो प्यारेन्ट चेन पनि यही भइहाल्यो। अब हाम्रो यसको नेमिङ के हुन आयो त भन्दाखेरि 1 पोजिसनमा हाम्रो डबल बोन्ड छ, that's why 1 ब्युट। तर अब हाम्रो यहाँ कार्बन कार्बन बिच डबल बोन्ड हुने बित्तिकै अब ई अनि इन हुन्छ। That's why अब यसलाई हामीले 1 ब्युटिन पनि लेख्न सक्छौँ, अथवा अर्को तरिकाबाट नेमिङ गर्दाखेरि ब्युट 1 पोजिसनमा double bond, that's why but 1 E अनि इन पनि लेख्न सक्छौँ। ल अर्को एउटा एक्जाम्पल हेरौँ। सपोज अब हामीसँग यो कम्पाउन्ड छ भने अब यसको नेमिङ कसरी गर्ने त भन्दा फर्स्टमा प्यारेन्ट चेन नै सेलेक्ट गर्ने हो। यो पनि स्ट्रेट चेन नै छ, त्यस कारण हामीलाई धेरै समस्या हुँदैन। अब प्यारेन्ट चेन सेलेक्ट गरिसकेपछि अब लेफ्ट टु राइट जाने कि राइट टु लेफ्ट जाने यो कुरा डिसाइड गर्नु पर्यो है। जस्तो हाम्रो के गर्नु मिल्छ भन्दाखेरि यहाँ दुईटा केसेस अराइज हुन सक्छ। लेफ्ट टु राइट जाँदाखेरि 1 2 3 4 5 6 भयो। राइट टु लेफ्ट जाँदाखेरि यसैमा 1 2 3 4 5 6 भयो। अब यो केसमा हाम्रो डबल बोन्ड पनि छ, ट्रिपल बोन्ड पनि छ हैन। अब दुईटै बोन्ड प्रेजेन्ट भइसकेपछि चाहिँ अब हामीले कुन वेबाट जाँदाखेरि चाहिँ नम्बरिङ गर्दाखेरि करेक्ट होला भन्दाखेरि चाहिँ यस्तो केसमा अब हाम्रो यहाँ दुईटा बोन्ड छ, that's why हामीले अब यसमा पनि लोएस्ट सम रुल फलो गर्ने। जस्तो लेफ्ट टु राइट जाँदाखेरि चाहिँ हाम्रो एउटा 1 पोजिसनमा डबल बोन्ड छ, अर्को 3 पोजिसनमा ट्रिपल बोन्ड छ। त्यसै गरी राइट टु लेफ्ट जाने हो भने एउटा 3 पोजिसनमा ट्रिपल बोन्ड छ, अर्को 5 पोजिसनमा डबल बोन्ड छ। अब यो दुईटालाई एड गरौँ। जस्तो 1 र 3 लाई एड गर्दाखेरि टोटल कति हुने भयो त 4, 3 र 5 लाई एड गर्दाखेरि कति हुने भयो त 8। भनेपछि हाम्रो लोएस्ट सम चाहिँ लेफ्ट टु राइट जाँदाखेरि आउँदो रहेछ, that's why left to right चाहिँ हाम्रो करेक्ट पाथ भयो। अब यसको नेमिङ गरौँ।
यसको नेम के हुने भयो त भन्दाखेरि हाम्रो टोटल हाम्रो 6वटा कार्बन छ प्यारेन्ट चेनमा, त्यसकारण यसमा अब हेक्स आउने भइहाल्यो। 1 पोजिसनमा हाम्रो डबल बोन्ड छ, that's why 1 EN हेक्सिनको है ENE। त्यसै गरी 3 पोजिसनमा हाम्रो ट्रिपल बोन्ड छ, ट्रिपल बोन्डको लागि हाम्रो प्राइमरी सफिक्स हुन्छ YNE yne, that's why अब यसको नेम के हुन आयो त हेक्स 1 इन 3 वाइन। यसरी ENE in चाहिँ हाम्रो बिचतिर आयो भने एउटा ई चाहिँ हामीले क्यान्सल आउट गर्छौँ है। हामीले सबै रुल्सहरू चाहिँ डिस्कस गरिसक्यौँ। अब त्यो सबै रुल्सहरू अप्लाई गरेर चाहिँ कुनै कम्पाउन्ड्सहरूको हामी प्र्याक्टिस गर्छौँ। अब नेमिङ गर्न सपोज हामीलाई चाहिँ यो कम्पाउन्ड दिएको छ भने अब यसको नेमिङ कसरी गर्न सकिन्छ त भन्दाखेरि फर्स्ट काम भनेको हाम्रो रुल अनुसार लङ्गेस्ट चेन सेलेक्ट गर्ने हो। सो लङ्गेस्ट चेन नै सेलेक्ट गरौँ पहिला। भिजुअली हेर्दाखेरि हामीले नम्बरिङ गर्ने हो भने लेफ्ट टु राइट जाँदा 1 2 3 4 5 6 7 हुन्छ। त्यसै गरी अर्को वेबाट हेरौँ 1 2 3 4 5 6 7। ल, दुइटै वेबाट सेलेक्ट गर्दाखेरि चाहिँ अब हाम्रो लङ्गेस्ट चेन कि त यसरी स्ट्रेट चेन हुने भयो अथवा अर्को यसरी तलबाट हुने भयो है। अब यो दुइटै पाथ मध्ये चेन मध्ये कुन चेनलाई चाहिँ प्यारेन्ट चेन सेलेक्ट गर्दा त ठिक होला भनेपछि अब हामीले अर्को रुल हेर्नुपर्छ। अर्को रुल अनुसार चाहिँ के छ भन्दा हामीले चाहिँ त्यो पाथ फलो गर्ने जहाँबाट चाहिँ हामीले सब्स्टिट्युएन्ट्सहरू धेरै पाउँछौँ। मैले सेम त्यही कम्पाउन्ड तल पनि लेखेको छु। अब एउटा पाथ भनेको चाहिँ हाम्रो यो स्ट्रेट पाथ हुनसक्छ, अर्को पाथ भनेको चाहिँ यसरी टिल्टेड पाथ हुनसक्छ। हाम्रो दुवै पाथमा चाहिँ टोटल कार्बन भनेको चाहिँ 7वटा नै छ, जस्तो 1 2 3 4 5 6 7। अब यो दुईटा मध्ये चाहिँ कुन चेनलाई चाहिँ प्यारेन्ट चेन मान्ने भन्दाखेरि हाम्रो यो प्यारेन्ट चेन भन्दा बाहिर चाहिँ कतिवटा सब्स्टिट्युएन्ट्स छ त त्यो हेरौँ। जस्तो यो फर्स्ट केसमा हेर्दाखेरि हाम्रो प्यारेन्ट चेनको बाहिर दुईटा सब्स्टिट्युएन्ट्स छ, एउटा CH2 CH3, अर्को भनेको CH CH3 CH3। यसरी हाम्रो फर्स्ट केसमा प्यारेन्ट चेन बाहिर दुईवटा सब्स्टिट्युएन्ट्स पर्यो। सेकेन्ड केसमा प्यारेन्ट चेनको बाहिर हाम्रो कतिवटा पर्यो त, एउटा CH2 CH3 group, अर्को CH3 CH2 group, अर्को CH3 group. Second केसमा चाहिँ there are 3 substituents भने फर्स्ट केसमा चाहिँ जम्मा दुईवटा सब्स्टिट्युएन्ट्स। त्यसकारण यसरी यस्तो केसमा पनि हामीले प्यारेन्ट चेन सेलेक्ट गर्दा जतिवटा सब्स्टिट्युएन्ट्स धेरै निकाल्न मिल्छ त्यही चेनलाई चाहिँ प्यारेन्ट चेन मान्ने भनेपछि हाम्रो करेक्ट प्यारेन्ट चेन चाहिँ यो सेकेन्ड नम्बरको रहेछ। अब प्यारेन्ट चेन डिसाइड भइसकेपछि हामीले नेमिङ गर्न सक्छौँ। जस्तो अब हाम्रो यो सेकेन्डको लागि के हुने भयो त, नेम हाम्रो 3 पोजिसनमा दुईटा सब्स्टिट्युएन्ट्स छ, CH3 CH2 CH2 CH3, दुईटै इथाइल ग्रुप हो, दुईटै 3 पोजिसनमा छ। यसरी हामीले सब्स्टिट्युएन्टको लोकेसन दिँदाखेरि इच सब्स्टिट्युएन्टको लागि छुट्टा छुट्टै लोकेसन नै पोजिसन पनि मेन्सन गर्नुपर्छ। जस्तो 3 पोजिसनमा दुईटै इथाइल ग्रुप भइसकेपछि अब हाम्रो 3, 3 के हुने भयो त, डाई इथाइल। 3 3 पोजिसनमा दुईटा इथाइल ग्रुप छ, that's why 3, 3 diethyl. 2 पोजिसनमा मिथाइल ग्रुप छ, 2 मिथाइल। अब हाम्रो टोटल प्यारेन्ट चेनमा 7वटा कार्बन, that's why hept अनि carbon with single bond A अनि एन। यसरी यो कम्पाउन्डको नाम रहेछ 3,3 डाइइथाइल 2 मिथाइल हेप्टेन। यसमा ध्यान दिनुपर्ने अर्को एउटा कुरा के हो भन्दाखेरि यो इथाइल र मिथाइल ग्रुप बीच चाहिँ हाम्रो इथाइल पहिला आउँछ, that's why हामीले नेमिङ गर्दा पनि पहिला इथाइललाई लेख्छौँ अनि मात्रै मिथाइल लेख्छौँ। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ। अब यो कम्पाउन्डमा पनि फर्स्ट काम भनेको हाम्रो प्यारेन्ट चेन सेलेक्ट गर्ने नै हो। यसमा त अब भिजुअली हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि यो स्ट्रेट चेन नै हाम्रो लङ्गेस्ट चेन छ र यो नै हाम्रो प्यारेन्ट चेन हुन जान्छ।
र प्यारेन्ट चेनको बाहिर हाम्रो दुईटा सब्स्टिट्युएन्ट्स छ, एउटा CH3 अर्को CH3। अब यसमा पनि हामीले पोजिसन दिँदाखेरि लेफ्ट टु राइट जाने कि राइट टु लेफ्ट जाने भन्ने कुरामा चाहिँ अब त्यो पाथ फलो गर्नु पर्यो जसमा चाहिँ सब्स्टिट्युएन्ट्सले चाहिँ लोवेस्ट नम्बर पाउँछ, त्यसै गरी यो डबल या ट्रिपल बोन्डले पनि लोवेस्ट नम्बर पाउँछ भने चाहिँ अभियसली हाम्रो करेक्ट पाथ भनेको राइट टु लेफ्ट हुन्छ। That's why अब यसलाई नम्बरिङ गर्दै जाँदाखेरि के हुने भयो त 1 2 3 4 5 6 7। यसरी राइट टु लेफ्ट नम्बरिङ गर्दै जाँदाखेरि हाम्रो के देखियो भन्दाखेरि 3 पोजिसन र 4 पोजिसनमा हाम्रो मिथाइल ग्रुप छ। That's why अब यसको नाम के हुने भयो त भन्दाखेरि 3, 4 पोजिसनमा दुईटा मिथाइल ग्रुप छ, त्यस कारण डाइमिथाइल। अब आउँछ हाम्रो वर्ड रुट। वर्ड रुटमा टोटल हाम्रो 7वटा कार्बन, त्यसकारण हेप्ट हुने भयो। अनि हाम्रो यहाँ 2 पोजिसनमा डबल बोन्ड छ, that's why 2 E अनि इन, अथवा यसलाई हामीले 3, 4 डाइमिथाइल 2 पोजिसनमा double bond, that's why 2 heptene पनि लेख्न सक्छौँ। यसरी सबै रुलहरूलाई ध्यानमा राखेर चाहिँ हामीले कुनै पनि हाइड्रोकार्बन्सहरूको इजिली नेमिङ गर्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, write down IUPAC name of following compounds. यो कम्पाउन्ड्सहरूको नेमिङ गर्ने तरिकाहरू सबै याद गरेर प्र्याक्टिस गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सल्लाह या सुझाव छ भने निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि धन्यवाद।